दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ वेब नेपाल। समय समयमा हामीले हाम्रो देशमा पेट्रोलियम पदार्थको प्रचुर खानी छ। ठाउँ ठाउँमा विभिन्न समयमा जमिन मुनिबाट ग्यासका ज्वालाहरू निस्किएका घटनाहरू देखेका सुनेका छौँ र हाल दैलेखमा चीनको प्राविधिक टोलीले पेट्रोलियम पदार्थ उत्खननको कार्य औपचारिक रूपमा सुरु गरेको समाचारहरू पनि बाहिर आएका छन्। यसै क्रममा पूर्वी नेपालको साबिक मोरङ बाहुनी र हाल बेलबारी 8 मोरङ भन्ने स्थानमा 2044 सालमा अमेरिकाको सेल कम्पनीले 3500 मिटरभन्दा बढी ड्रिल गरेर पेट्रोलियम पदार्थ यहाँ पनि छ भनेर सिल गरेर राखेको एउटा स्थानमा तपाईहरूलाई लिएर जाँदैछौँ। हामीले पूर्वी नेपालको प्रचुर पेट्रोलियम पदार्थको उत्खनन हुन सक्ने ठूलो सम्भावना बोकेको, त्यो पनि 30 वर्ष अगाडि नै चीनको प्राविधिक सहयोग र अमेरिकाको सेल कम्पनीको संयोजकत्वमा 2044 सालमा उत्खनन हुनलाई तयारी अवस्थामा रहेको पेट्रोल खानी के कारणले रोकिएको छ भन्ने विषयको विशेष भिडियो रिपोर्टिङका लागि आज तपाईहरूलाई यो स्थानमा लिएर जाँदैछौँ। दर्शकवृन्द, कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनुहोला। र रोचक कुरो त यो छ कि दर्शकवृन्द, 2046 सालदेखि हालसम्म यो पेट्रोल खानी रेखदेख गर्नका निमित्त दुईजना चौकीदारहरू कपिलमणि रिजाल र परशुराम मासिक 10,000 रुपैयाँ अहिलेसम्म पनि तलब खाइरहनु भएको छ। तर यो पेट्रोलियम पदार्थ जहाँ छ भनेर उत्खनन गरिएको थियो, जहाँ सिल गरेर राखिएको छ, 3500 मिटर गहिराईमा धेरै ठुल्ठुला पाइपका चाङहरू लगाइएका पाइपहरू यही जमिन मुनि दबाइएका छन्। त्यति मात्र होइन, जहाँ ड्रिल गरिएको थियो त्यहाँ विशेष किसिमको माटो विदेशबाट कन्टेनरमा 30 वर्ष अगाडि नै मगाएर त्यो प्रयोजनका लागि राखिएको एउटा गोदाम पनि छ। यी यावत विषयहरू र यहाँका रेखदेख गर्नको निमित्त यहाँ सुरक्षा गार्डको निमित्त राखिनुभएका जो 30 वर्षदेखि यो पेट्रोल खानीलाई रेखदेख गरिरहनु भएको छ कपिलमणि रिजाल, उहाँसँगको विशेष कुराकानी र विशेष भिडियो रिपोर्ट आजको निमित्त।
सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।
सेल भन्ने अमेरिकन कम्पनी आएर यो ड्रिलिङ सुरु गर्यो।
कति सालमा?
44 सालमा,
44 सालमा
45 सालमा सक्यो यो ड्रिलिङ गरेर सक्यो र अनि यो छोडेर गयो।
ड्रिलिङ गरेर यो छोडेर गएको। उसले चाहिँ के भनेर छोडेर गयो त यहाँ जाँदाखेरि? तपाईँहरू त यहीँ हुनुहुन्थ्यो होला।
होइन, हो, त्यो मुख्य मान्छे त हाम्रो कुरा बुझ्दैन पनि थियो, अनि बाहिर फेर भन्ने कुरा पनि भएन।
हजुर हजुर
अनि अब ड्रिलिङ सक्यो, हाम्रो ठेक्का पुरा भयो भनौँ। यो भनेको ड्रिलिङ साइट हो, पर भनेको क्याम्प साइट हो।
हजुर
उहाँ बस्थे उनीहरू, तयारी घर लिएर त्यहाँ बसेका थिए।
हजुर हजुर।
अनि एक वर्षको ठेक्का लिएका थिए, 24 घन्टा 6 महिना ड्रिलिङ गरेर सकेर हिँडेका हुन्।
कति जति मान्छे आएको थियो त्यति बेला?
यहाँ अब मान्छे त कति आए, साङ्ली र होटल थियो काठमाडौँको, यहाँ तिनीहरूलाई खुवाउने।
साङ्ग्रिला होटल। हजुर,
अनि त्यहाँ इन्जिनियरहरू दुई चार देशका मान्छे थिए होला नि त, एकिन सबै त यहाँ यहाँ भन्ने चाहिँ ठेगान भएन।
ठेगान भएन। अब तपाईँ चाहिँ यो जुन पेट्रोल छ यहाँ भनेर चाइनाले ड्रिलिङ गरेर छोडेर गयो, त्यही समयदेखि नै तपाईँलाई यहाँ नियुक्त गरेको हो रेखदेखका लागि?
हो, त्यो चाहिँ के भयो भने 46 साल मङ्सिर 25 गते चाहिँ
हजुर
यो उसले छोडेर गयो।
हजुर
छोड्ने भएर नेपाल सरकारलाई जिम्मा लगायो।
हजुर हजुर।
यो नेपाल सरकार श्री 5को सरकारलाई जिम्मा लगाएर उहाँबाट इन्जिनियर आएर हामीलाई नियुक्ति गरेको हो।
त्यति बेलाको श्री 5को सरकारलाई इन्जिनियर आएर। तपाईँको नियुक्ति कति सालमा हो?
त 46 साल
46 सालमा। 46 सालबाट यही पेट्रोल खानीको रेखदेख गर्ने जागिर खाइराख्नु भएको छ तपाईँ।
खाइरहेको छ, 30 वर्ष भयो।
30 वर्ष भयो। कति छ बुवा तपाईँलाई कति तलब दिएको छ सरकारले?
सरकारले पहिला यो अब 2-3 साल भयो, एकिन त भयो, 2-3 साल भयो। त्यहाँदेखि अघि ज्यालादार यहाँ अब श्रमलाई कति पाउँथ्यो, सिडिओले ऊ गर्थ्यो, श्रमहरूले कति पाउँथ्यो त्यति नै दिन्थ्यो दिनको।
हजुर हजुर
जस्तै पहिला हामीहरू नियुक्ति हुँदा 30 रुपियाँ दिनको, 46 सालमा।
हजुर, दिनको 46 सालमा। हजुर
त्यहाँदेखि बढ्दै बढ्दै 2-3 हजार, 5 हजार, 6 हजार भएपछि अनि यो तल भएन हामीहरूलाई भनेपछि करारमा नियुक्ति गऱ्यो।
हजुर हजुर,
अनि करारमा नियुक्ति हुँदा चाहिँ 10,000 दिन थालेको।
10,000। 10,000 दिन थालेको चाहिँ कति सालदेखि?
72 73 कता हो,
73 सालदेखि 10,000 दिन्छ। तपाईँ एक्लै हुनुहुन्छ कि अर्को मान्छे पनि हुनुहुन्छ यहाँ?
72देखि नै होला। परशुराम गौतम छ, दुईजना छौँ,
परशुराम गौतम र तपाईँ दुईजना रेखदेखको लागि बस्नु।
बसिरहेको छ।
अब दुईजना चाहिँ किन त, कि राति पनि दिउँसो पनिको लागि दिएको कि के को लागि दिएको?
होइन, पहिला चाहिँ अब राति दिउँसोको हो उसको इस्टिमेट अनुसार चाहिँ।
हजुर हजुर
अनि अब सामान उसले लगेपछि त राति परेन नि, के रुङ्ने भनेपछि दिउँसैको लागि भनौँ न, उसले चाहिँ भन्न चाहिँ राति पनि रेखदेख गर्ने
हजुर भनेर दुईजना राखेको।
राखेको,
अनि अहिले चाहिँ दुईजना चाहिँ के गर्नुहुन्छ त? पालो पालो गर्नुहुन्छ?
पालो पालो।
एक दिन एक दिन कि महिना महिना?
होइन, 15 दिन 10 दिन यस्तै
त्यस्तो गर्नुहुन्छ। जे होस् रेखदेख चाहिँ यहाँ तपाईँहरू गर्नुहुन्छ आएर?
गर्छौँ नि।
रेखदेख गर्नुहुन्छ,
3 खेप 4 खेप घुम्नुपर्छ
3 खेप 4 खेप घुम्नुपर्छ अझै पनि।
अझै पनि।
यो एरिया कति छ टोटल?
यो एरिया 4 बिघा होला हौ जम्मा,
4 बिघा एरिया,
1 इन्ची छैन, 3 बिघा 4 बिघा यस्तै होला।
3 बिघा 4 बिघा। जब चाहिँ चाइनाको सेल कम्पनीले यहाँनिर ड्रिलिङ गरेर यो मजाले ढक्कन लगाएर छोपेर गएको रहेछ, त्यस पछाडि चाहिँ
होइन, चाइनाले होइन, यो अमेरिकन भन्ने सेल कम्पनीले हो।
ए अमेरिकाको सेल कम्पनीले
कम्पनीले चाहिँ यो ढक्कन लाएर कति भने 3540 मिटर ड्रिलिङ गरेर अनि घपन लाएर गएको हो।
हजुर हजुर घप्पन लाएर गएको। त्यस पछाडि त्यो कम्पनीले छोडेर चाहिँ त्यति बेलाको तत्कालीन श्री 5को सरकारलाई जिम्मा लगाएर गए पछाडि यहाँ कतिचोटि मान्छेहरू आए, के के भयो त
होइन, मान्छे त त्यति आएनन् क्या।
यो कामकै लागि भनेर?
यो अफिसको मान्छे चाहिँ वर्षमा एक खेप दुई खेप अनिवार्य आउँछ।
अफिसको भन्नाले यसको अफिस कहाँ छ?
यहाँ खाने तथा
खानी पेट्रोल खानीको, खानी तथा भूगर्भ विभाग।
भूगर्भ विभाग हो।
त्यहाँबाट बस्छ
त्यहाँबाट चाहिँ वर्षमा एक खेप त अनिवार्य आउँछन्, अब कहिलेकाहीँ दुई खेप पनि आउँछन्।
उनीहरू आएर चाहिँ के गर्छन्?
यहाँ हेर्दै गर्छन् के के भयो, तार कति बिग्रियो, यहाँ छन् छैनन्, पालेहरू काम गर्छन् गर्दैन, त्यसको लागि आउँछन्।
त्यसको लागि आउँछन्। अब यो पेट्रोल यहाँभित्र छ, यसलाई निकाल्नुपर्छ भन्ने तरिकाले चाहिँ कोही आएको छ कि छैन अहिले?
आएको छैन, छैन, यो आएको छैन।
कोही पनि आएको छैन।
एउटा पोरपरा चाइनाले त्यो के पाण्डे पो एउटा मन्त्री लिएर आइरहेछ, त्यो पनि 6 जना चाइनिज थिए।
हजुर
तिनीहरू आएर यसो यहाँ दर्शन मात्रै हेरे गए।
हजुर,
त्यहाँदेखि अब काम सुरु हुन्छ भने त यो 3 वर्ष भइसक्यो ती गएका पनि छैन कि छैन।
काम सुरु भएको छैन।
अनि अहिले चाहिँ दैलेखमा सुरु हुँदैछ है भन्ने खबर पाउँछौँ।
यो के यहाँभित्र यो ड्रिलिङ गरेर पाइप हालेको थियो कि के गरेर?
पाइप छ यहाँभित्र,
पाइप छ, कति इन्ची पाइप छ थाहा छ तपाईँलाई?
इन्ची चाहिँ थाहा छैन, मोटै मोटै नै होला होइन सबै।
मोटाइ गहिरो कति छ?
गहिरो त 3540 मिटर
मिटर कि फिट?
Metre metre Metre.
metre, 3540 metre.
यहाँनिर पहिला त हामीहरू पहिलेदेखि यहाँ देखेका नि त, पाइप यो डम्मा डम्मी थियो, त्यो पाइप कहाँ गयो भन्दा त्यहीँ गयो,
यहीँभित्र छ पाइप जम्मा।
त्यहीँभित्र छ।
अनि अब अहिले चाहिँ तत्कालीन अवस्थामा चाहिँ कोही आएर फेरि यसलाई फेरि यो ढक्कन खोल्ने, फेरि चेक जाँच गर्ने केही भएको छैन 46 सालदेखि।
भएको छैन, 46 भएको छैन।
अनि तपाईँहरूलाई यसरी सरकारले अब नियुक्त गरेर के अरे जे होस् मासिक तलब दिएर राखेको रहेछ। अब यो काम पनि भएन, अब यो तलब दिएर मान्छे राखेर हुँदैन भनेर कसैले केही कुरा निकालेको छ कि छैन अहिलेसम्म?
होइन, निकाल्न त बेला बेला निकाल्छन्, फलानालाई जिम्मा दिने, ढिस्कालाई जिम्मा दिने, गाविसलाई यो भन्ने चाहिँ बेला बेला आउँछ, तर जिम्मा लगाएको छैन।
आउँछ।
पहिले नगरलाई जिम्मा लाउने भन्ने पनि आउँछ, कहिले अब जिल्लैलाई जिम्मा लाउने पनि आउँछ।
हजुर हजुर
अब काम छैन नि त यहाँ, काम त हेर्दा देख्दा हाम्रो छ,
हजुर, रेखदेख चाहिँ गर्नुपर्छ। यो सबै एरिया तलसम्म पुग्नुहुन्छ?
गर्नुपर्छ। घुम्छौँ नि त हामीहरू बिहान बेलुका, बेलुका साँझ घुम्छौँ, बिहान घुम्छौँ, दिउँसो घुम्छौँ।
हजुर,
सधैँ त
जस्तो यहाँ चाहिँ रेखदेख त गर्नुपर्ने, अब यो एउटा यो खानी छ यहाँभित्र भन्ने कुरा भयो, तर मान्छेले झट्ट यहाँबाट उठाएर लान सक्ने चिजबिजहरू त केही पनि रहेन।
केही छैन र त सुविधै छ। यहाँ लाने चिज भए त किन यहाँ त घाँडो भइहाल्थ्यो नि, लाने चाहिँ छैन,
लाने चिजबिज केही पनि छैन।
देखौटीमा छैन। अनि उसले चाहिँ अब यो तार घेरा लाएको चाहिँ सुकुम्बासी पहिला माओवादीका पाला आक्रमण गर्न खोज्यो नि त, यहाँ सुकुम्बासी ल्याएर राख्ने भने अनि फेरि सकेन।
सकेन। अब जस्तो तपाईँहरू तलब चाहिँ कहाँबाट बुझ्नुहुन्छ त? तपाईँहरूलाई कहाँबाट आउँछ?
तल भनेको सजिलो छ, खानी विभाग पेट्रोलियम अन्वेषणबाट पठाउँछ, हाम्रो खाता ब्याङ्कमा खाता छन्, त्यही खातामा ड्राफ्ट गरिदिन्छ।
हजुर, खातामा महिना महिना हालिदिन्छ।
महिना हाल्दैन, 2-3 महिना कतिमा माग्छ, अहिले त 6-6 महिना हाल्न थाल्यो।
6-6 महिनामा हालिदिन्छ। अब यो त्यहाँ त हाम्रो ड्रिल गरेको ठाउँ भयो, यो सबै एरिया चाहिँ के को लागि बनाएको रहेछ बुवा?
यो भनेको ठाउँ राख्ने नि हो, के के अब यो काम गर्ने, त्यति मात्रै डिल भयो भने त के गर्ने त, यो त चाहियो नि त उभाउनु ठाउँ। पानीका धारा मुसला जान्थ्यो उता, यहाँ पोखरी थियो, यहाँ
यहाँबाट निस्केको पानी।
पानी त्यहाँ पोखरी खनिया थियो, त्यहाँबाट चिसाङ दूषित पानी पर्छ भनेर चिसाङमा कटाएको छ।
कटाएको छ।
त्यो क्या आफै आउँथ्यो, त्यत्रो मुसलो र डङ डङ हान्थ्यो, तल त पहाड भासियो।
हजुर
अनि कतिसम्म भसायो त्यो चाहिँ अब उसैले जान्दछ होइन।
हजुर
अनि त्यहाँदेखि साना पाइप चाहिँ त्यो पहाडको धान कुट्ने मुस्ली हुँदैन हो, त्यस्तै दाँत भएको को पर्ने थियो क्या, फेरि घुम्थ्यो त्यहाँ भित्र र अनि बालुवा माटो पानी निकालेर यता फाल्थ्यो।
हजुर। यहाँबाट है, यहाँ मुनिबाट।
यहाँबाट यहाँ मुनि।
यो निकै रहेछ नि त एरिया पनि। अब यो एकचोटि ऊ पनि देखाइदिनु न हामीलाई, यहाँ गोदाममा के छ।
गोदाममा भनेको चाहिँ यो हामीहरूले कल काट्दा
हजुर।
बलियो जमिन पार्ने के भन्दा गोबर हो कि होइन, कल काट्दा गोबर लाउँछौँ नि, त्यो बेन्टोनाइट भनेको विदेशबाट आएको, यहाँको होइन।
हजुर।
त्यो चाहिँ पहिरो जान्छ बलियो पार्छ भनेर त्यहाँ त्यो माटो लाउँथ्यो हो, त्यही हो।
यो पर देखिएको माटो, यो माटो कहाँबाट ल्याएको हो?
त्यो देखेको माटो खोइ कहाँबाट ल्यायो उताबाट, यो चाहिँ अब हामीलाई पत्ता विदेशबाटै हो, यहाँको होइन,
विदेशबाटै ल्याएको हो यो? ए, यो माटो पनि विदेशबाटै त्यहाँभित्र हाल्नलाई ल्याएको।
विदेश। त्यहाँभित्र हालो नि त, उब्रिएको हो त्यो,
ए,
त्यही हो। अहिले चाहिँ झिर्न अवस्था पुग्यो, अब 30 वर्ष भइसक्यो होइन।
यो जुन गोदाम देखिएको छ नि बुवा, यो गोदाम पनि त्यति बेलै बनाएको हो
चाइनाले बनाएको।
चाइनाले यो चाहिँ?
गोला तपाईँले भन्नु न, चाइनाले यो त गाउँको थियो त, यहाँ चाइनाले सबै थोक काम गर्यो क्या, कति लाखमा ठेक्का लिएको थियो। यो पर ढाट, यो गोदाम, यो जुन डिलिङ गर्ने ठाउँ जम्मै चाइनाले बनाएको।
हजुर।
सेल कम्पनीले त आएर तयारी घर ल्याएर डिलिङ गरेको हो,
ए, यहाँको व्यवस्थापन, यो गोदाम बनाउने सबै कुरा चाहिँ चाइनाले गर्यो।
चाइनाले गरेको,
अनि जुन जो पेट्रोल निकाल्ने ठाउँ छ, ड्रिलिङ गर्ने ठाउँ, त्यो चाहिँ अमेरिकाको सेल कम्पनीले गरेको।
सेल कम्पनीले गरेको।
यो माटो पनि त एउटा चाहिँ पहेँलो, एउटा चाहिँ कालो खालको दुई खाले।
दुई खाले छ, दुई खाले, सेतो र पहेँलो छ,
यो पर पर देखिएको बोराहरू सबै माटोकै हो?
माटैको हो जम्मा। त्यतिखेर त्यो इन्जिनियरले पास गर्नु आउने क्या, चाइनाले यस्ता ठाउँमा गोदाम जुन भास उसमा बनाइदियो क्या। अनि ती राख्ने ठाउँ त्यही हो, अन्त लान्छ भनेर एक दुईचोटि त लग्यो, तर अन्त पनि काममा आएन, त्यतिकै सडो।
अच्छा,
त्यही हो यसको अर्थ चाहिँ।
अब तपाईँलाई के लाग्छ त, यो पेट्रोल खानी फेरि चालु होला कि नहोला कि जस्तो के लाग्छ तपाईँलाई?
होइन, अस्ति त्यहाँ बाहिर फेरका मान्छेको पत्रिकाले चाहिँ 300 मिटरहरू बढाउँछ अरे निकाल्छ अरे भन्ने खालको हल्ला चाहिँ गरे। अनि मैले चाहिँ अफिसमा सोधेँ, होला यस्तो छ यहाँ भने, त्यहाँको कुरै छैन, कोसीसम्म चाहिँ आउँछ होला भन्थ्यो।
कोसीसम्म। अहिले यो खाली रहेको जुन वरिपरिको यो 3.5 बिघा 4 बिघा जग्गा चाहिँ के को लागि प्रयोग हुन्छ त?
यो त त्यतिकै वन जङ्गल जस्तै अब यो सबै फाँडफुँड गर्न सकिँदैन होइन,
वस्तुहरू चराउनु होला नि त यहाँ।
वस्तु जस्तो छ। पहिला दिँदै थियो त्यही पनि अर्डर थियो, अहिले चाहिँ सकेन हामीले।